नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन्। विवादका बीच पनि नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षधरबाट पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्न कार्यतालिका सार्वजनिक। सभापति शेरबहादुर देउवाको मौनताका बावजुद पनि पार्टी विधानले विधानसम्मत प्रक्रिया पूरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नगरेको ठहर गर्दै सक्रिय उपस्थिति र सहभागिताका लागि समेत आह्वान। विशेष महाधिवेशन सम्पन्न गर्न विभिन्न तयारी व्यवस्थापन सम्बन्धी 18वटा उपसमिति गठन गरियो। रासपाका सभापति रवि लामिछाने बालेन समूहप्रति लक्षित गर्दै आउने 20 वर्षसम्म बहुमत ल्याउने गरी चुनाव जित्न नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। राष्ट्रियताको पक्षमा र सुशासन र विकासको पक्षमा एमालेको दृष्टिकोण र अडान स्पष्ट रहेको भनाई आफू नेतृत्वको सरकारले भ्रष्टाचार मुक्त देश बनाउनका लागि योजनाबद्ध रूपमा काम अघि बढाएको जिकिर। एमाले र जसपा नेपाल बीच तालमेलको सहमति अनुसार नेपाली कंग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगायो। कोशी प्रदेशबाट उम्मेदवारी दिएका सुनिल बहादुर थापा खुला कोटाबाट निर्विरोध निर्वाचित। एमालेसँग राष्ट्रिय सभा निर्वाचनमा भएको सहमतिमा कंग्रेस महामन्त्री गगन कुमार थापाद्वारा भने असन्तुष्टि व्यक्त। आफूहरूलाई हेप्ने क्रम जारी रहेकाले अब यस्तै गरी पार्टीको काम अघि बढ्न नसक्ने चेतावनी। आफू र सरकारको सम्पूर्ण ध्यान तोकिएको समयमा नै निर्वाचन गर्नमा केन्द्रित रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। फागुन 21 गते हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले सम्पन्न हुने भन्दै सञ्चार माध्यमले पनि सही सूचना प्रवाह गर्नुपर्ने भनाई। कुनै पार्टीमा आफू आबद्ध नरहेको स्पष्ट पार्दै चुनाव लड्ने वा नलड्ने समेत कुनै निर्णय नगरेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा भेनेजुएलाले अमेरिकालाई 5 करोड ब्यारेलसम्म तेल उपलब्ध गराउने, भेनेजुएलाबाट आयात गरिने तेलबाट आम्दानी हुने रकम भेनेजुएला र अमेरिकाको जनताको हितमा प्रयोग गरिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जिकिर। रुससँग शान्ति सम्झौता भएमा युक्रेनमा सैन्य पठाउन बेलायत र फ्रान्स सहमत। र खेल समाचारमा राष्ट्रिय अन्डर-19 महिला फुटबल टोलीको सहायक प्रशिक्षकमा अनु लामा र राजु तामाङ नियुक्त। पोखरामा माघ 16 देखि 24 गतेसम्म आयोजना हुने साफ अन्डर-19 महिला च्याम्पियनसिपमा बन्द प्रशिक्षणमा 47 खेलाडी सहभागी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि देशभर उम्मेद्वारहरूको मनोनयन। कुल 18 सदस्यका लागि एमाले काङ्ग्रेस बीच तालमेल, नेकपा एक्लै चुनावी मैदानमा। आगामी माघ 11 गतेका लागि निर्वाचन हुने। नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्ने कार्यतालिका सार्वजनिक। बाध्यकारी अवस्थामा आफूहरूले विशेष महाधिवेशन आह्वान गर्नु परेको उल्लेख। राष्ट्रिय सभामा तालमेल र उम्मेद्वार चयन गर्ने विषयमा समेत असहमति। आफू कुनै पनि राजनीतिक गतिविधिमा संलग्न नरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा स्पष्ट। चुनाव लड्ने वा नलड्ने समेत कुनै निर्णय नभएको उल्लेख। भेनेजुएलाले अमेरिकालाई 5 करोड ब्यारेलसम्म तेल उपलब्ध गराउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। तेलबाट आम्दानी हुने रकम भेनेजुएला र अमेरिकी जनताको हितमा प्रयोग गर्ने जिकिर। र एन्फाले माघ 28 गतेलाई तोकेको निर्वाचनलाई स्वीकृति दिन राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा स्वीकार। विधान संशोधन गर्दै तहगत निर्वाचन गर्न निर्देशन।
सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पुस 28 भित्र 15औं महाधिवेशन सम्पन्न हुन नसकेको भन्दै विधानको व्यवस्था अनुसार नै पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन आयोजना गर्न लागि जनाएका हुन्। पार्टी विधानले विधान सम्मत प्रक्रिया पूरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नगरेको र विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यहीन भन्ने अधिकार कसैलाई नरहेको उनीहरूले जनाएका छन्। पत्रकार सम्मेलनमा महाधिवेशन पक्षधरहरूको तर्फबाट कंग्रेसका नेता सुभाष पोखरेलले विशेष महाधिवेशन सम्पन्न गर्न विभिन्न तयारी व्यवस्थापन सम्बन्धी 18वटा उपसमिति गठन गरिएको जानकारी दिनुभयो। उहाँले विशेष महाधिवेशनको अघि केन्द्रले आफ्नो दायित्व बुझ्ने र आयोजनाको स्वामित्व लिने विश्वास व्यक्त गर्नुभयो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको विधानको धारा 17(1) अनुसार 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन सम्पन्न गर्नै पर्छ। यदि त्यो सम्भव नभए धारा 72(2) बमोजिम विशेष महाधिवेशन आह्वान गरी विषम परिस्थितिको सम्बोधन गर्नुपर्छ। यसैबीच पार्टीले 82 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक पनि गरेको थियो, तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। यस्तो अवस्थामा हाम्रो माघ बमोजिमको विशेष महाधिवेशन स्वतः निर्विकल्प विकल्प बनेको छ। विधानको धारा 72(2) बाट स्पष्ट बाध्यकारी विधानको धारा 17(2) बाट स्पष्ट बाध्यकारी व्यवस्था छ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले विशेष कारण खुलाई लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। पार्टी विधानले विधान सम्मत प्रक्रिया पूरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नै गरेको छैन। विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक, औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन। यस अनुसार 82 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। विधानको यो बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई पनि छैन। यो रहर र छनौटको विषय होइन, विधानको बाध्यकारी प्रावधान हो। विधानको यो व्यवस्थालाई कार्यान्वयन गर्नु हामी सबैको साझा कर्तव्य र जिम्मेदारी हो। अतः विधानको यही मर्म भावनालाई पूर्ण सम्मान गर्दै 82 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौँ। पार्टी केन्द्रले आफ्नो दायित्व बुझ्नेछ, आयोजनाको स्वामित्व लिनेछ। विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउनु हामी सबैको साझा दायित्व हो। यातायात व्यवस्थापन योगेन्द्र मान कर्माचार्य, जनसम्पर्क समिति समन्वय दिल्लीराम सुवेदी, जिल्ला क्षेत्र फोकल पर्सन समन्वय श्री युवराज पाण्डेय, मञ्च व्यवस्थापन श्री गोविन्द पुडासैनी, जिल्ला जनसम्पर्क समिति विमल सङ्ग्रौला, स्वयंसेवक परिचालन समिति श्री मनिष कैराला, स्वास्थ्य शिविर समन्वय डाक्टर अमिता प्रधान, सांस्कृतिक कार्यक्रम तयारी श्री विपिन किरण, जेएनजी युवा परिचालन श्री सचिन तिमल सिन्हा। यस्तै गरेर हामीले 18वटा व्यवस्थापन समिति बनाएका छौँ।
उनीहरूले सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको सक्रिय उपस्थिति र सहभागिताका लागि आग्रह समेत गरेका छन्। पार्टीको एकतालाई थप सुदृढ पार्न विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुने विशेष महाधिवेशन पक्षधरले जनाएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले भयरहित र निष्पक्ष ढंगले चुनाव गराए आफूहरू सहभागी हुने र जित्ने दावी गर्नुभएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले अझै पनि सरकारले चुनावको वातावरण बनाउन नसकेको भन्दै भयरहित र निष्पक्ष ढंगले चुनाव गराए आफूहरू सहभागी हुने र जित्ने दावी गर्नुभएको हो। अझै पनि एमाले र काङ्ग्रेस एक भएर चुनावमा जाने निर्णय गरे तोकिएको समयमा निर्वाचन गर्न नदिने धम्की सुनिएको उहाँले बताउनुभयो। उहाँले नयाँ भनिएका केही दलहरूले आगामी 20 वर्षसम्म पनि चुनाव जित्न नसक्ने तर्क गर्नुभयो। अध्यक्ष ओलीले वर्तमान सरकार चुनावी वातावरण बनाउन छाडेर हेटौँडामा घर भत्काउन लागेको बताउनुभयो। उन्माद र नशामा देश बन्न नसक्ने भन्दै उहाँले देश बनाउन सही व्यक्ति आउनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै ओलीले असंवैधानिक तवरले सरकार गठन भएको र संसद विघटन गरिएको दोहोर्याउँदै प्रतिगमन सच्याउन संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिनुभयो।
आज राष्ट्रिय सभाको निर्वाचनका लागि मनोनयन दर्ता भइराखेको छ। मनोनयन दर्ता लगभग सिद्धियो पनि होला, सिद्धिन पनि लाग्यो होला। यो नियमित प्रक्रिया हो, डेमोक्रेटिक अभ्यास हो। अलिकति डेमोक्रेसी छ, अझै पनि चुनावका कुरा हुँदैछन् भन्ने कुरा यसले देखाउँछ। राष्ट्रिय सभाको इन्स्टिट्युसन अझै पनि छ, तर प्रतिनिधि सभा भङ्ग गरिएको छ। प्रतिनिधि सभा भङ्ग गरियो, संसद भवन आगो लगाइयो, सरकार भङ्ग गरियो, निर्वाचित सरकार, जनताले छानेको सरकार, पार्लियामेन्टबाट संविधान सम्मत ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो त्यहाँ। योभन्दा डेमोक्रेसीको मजा के हुन्छ? त्यस्तो सरकार असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा, जनप्रतिनिधि संस्था, सार्वभौम जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भङ्ग गरियो अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले। यसो भनिरहँदा कसैप्रतिको वैयक्तिक रिसराग होइन, यो लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता हो, संविधानप्रतिको हाम्रो प्रतिबद्धता हो। संविधान संशोधन गर्न सकिन्छ, मिच्न कुल्चिन पाइँदैन। संशोधन गरेर अगाडि जान सकिन्छ आवश्यकता अनुसार, तर मिच्न कुल्चिन पाइँदैन। यहाँ संविधान मिचिएको छ, कुल्चिएको छ। त्यसकारण हामी भनिरहेका छौँ, देशलाई संवैधानिक मार्गमा फर्काउनै पर्दछ, प्रतिनिधि सभाको पुनर्स्थापना हुनै पर्दछ, डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन। र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन, डेमोक्रेसी त छँदै थियो नि। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त। बाटा थिए नि, लोकतन्त्रमा बाटा हुन्छन्। राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख कसलाई हटाउनु पर्छ त्यो सबै संविधानले बाटो दिएको छ, हटाउनु पर्छ भने। अनि यस प्रकारको चाहिँ देशमा आगजनी, देश जलाउने काम गर्नुपर्छ। देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए। यति हो। चुनाव हुन सक्ने अवस्था छैन, प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन, अरूलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। अस्ति एउटा अपव्याख्या गरे, प्रधानमन्त्रीले बोलाउनु भयो, म गएँ त्यहाँ, अरू पनि नेताहरू हुनुहुन्थ्यो। सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भन्नु, अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याकफोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ? एकिन छ? म्यादी प्रहरी को हो भनेर कुनै सेलेक्सन जो आयो त्यही त राखेको छ नि म्यादी प्रहरी। यसो छाती नापेर, तौल नापेर, तराजुमा राखेर त्यति त हो नि। त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन, प्रहरीसँग त्यो मनोबल छैन अहिले पनि। अनि त्यस्तो अवस्थामा सेना परिचालन भन्दा सेना त ब्याकफोर्सको रूपमा बस्छ। सेनाले गएर बुथ बुथमा चाहिँ यसो गरेर उसो गरेर भनेर त हिँड्दैन। त्यसो भएर धेरै साइकोलोजिकल कुरा हो, अलिकति मात्रै अलिक मेटेरियलिस्टिक कुरा हुन्छ यो। त्यसकारण यो जुन तपाईँले एकदम अचुक अस्त्र भनेर सेना परिचालन गरेर एकदम शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष गराउँछु भन्नुभयो, पर बाटैमा मतदाता रोकिदियो भने अनि तपाईँले चाहिँ सेनाले कसरी थाहा पाउने कि बाटा रोक्यो कि रोकेन कि के गर्यो भनेर। यो सबै कुराहरूको कसरी व्यवस्था गर्ने, यो चिजहरू हुनुपर्छ भनेको सेना परिचालन गर्नु पर्दैन भन्यो। चुनावमा सधैँ सेना परिचालन हुने गर्छ, परिचालन हुन्छ नै चुनावका बेला। तर हरेकका आफ्ना आफ्ना काम, कर्तव्य र अधिकार छन्, त्यो दायरामा बसेर काम गर्छ। सेना त्यहाँ लड्न मैदानमा गएको होइन। तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपो बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के अन्त कि हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरौँ त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ। यो सरकारले के गर्यो भन्ने हिटौँडामा घर भत्काउने यसको काम थियो। अहिले चुनाव गराउनु पर्दैन, चुनावको वातावरण पर्दैन, हेटौँडा घर भत्काउन गयो। आधा घर भत्कायो, आधा बाँकी छन्। अब के गर्ने? भत्काउने त फेरि बानी परेको छ। भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो यसले। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर हेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्रै देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा, नसामा देश बन्दैन।
उहाँले भाद्र 23 र 24 गतेको घटना लामो समयदेखिको तयारीको उपज भएको बताउनुभयो। उक्त घटनामा जेनजी युवाहरूको कुनै भूमिका नरहेको भन्दै ओलीले देशद्रोही र अपराधीहरूले तोडफोड र आगजनी गरेको बताउनुभयो।
नेपाली कंग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको कार्य सम्पादन समितिको बैठकले 9 उम्मेद्वारको टुङ्गो लगाएको कंग्रेसका नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। कोशी प्रदेशबाट सुनिल बहादुर थापा, मधेस प्रदेशबाट धर्मेन्द्र पासवान र रञ्जित कर्ण, बागमती प्रदेशबाट गीता देवकोटा, गण्डकी प्रदेशबाट जगत तिमिल सिन्हा, लुम्बिनी प्रदेशबाट वासुदेव जंगली र चन्द्रबहादुर केसी, कर्णाली प्रदेशबाट ललित बहादुर साई र सुदूरपश्चिम प्रदेशबाट खम्ब बहादुर खाती उम्मेद्वारलाई उम्मेद्वार बनाइएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस, नेकपा एमाले र जसपा नेपालका बीचमा तालमेलको सहमति भएको छ। जस अनुसार कंग्रेसले 9 सिट, एमाले 8 सिट र जसपा नेपालले 1 सिट बाँडफाँड भएको विश्वकर्माले बताउनुभयो।
आज नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति र संसदीय बोर्डको संयुक्त बैठक बस्यो। सुरुमा छुट्टा छुट्टै र पछि संयुक्त बैठक बस्यो र संयुक्त बैठकले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आजैमा नोमिनेसन गर्नुपर्नेछ र यसले हिजो नै एउटा निर्णय गरेको थियो, जुन चाहिँ अरू दलहरूसँग पनि तालमेल गरी निर्वाचनमा भाग लिने र त्यसमा चाहिँ सिटको बाँडफाँड गर्ने भनेको थियो। र अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग तालमेल गर्ने निर्णयसँगै सिटको बाँडफाँड पनि गरेका छौँ। र नेपाली कङ्ग्रेसको भागमा अथवा पक्षमा 9 सिट, एमालेमा 8 र लोसपामा 1 गरेर 18 सिटको बाँडफाँड भएको छ। नेपाली कङ्ग्रेसले प्राप्त गरेको 9 स्थान मध्येमा कोशीबाट सुनिल थापा अन्य समुदायबाट र त्यसै गरी मधेसमा एउटा दलित र एउटा अल्पसङ्ख्यक नेपाली कङ्ग्रेसले लिएको छ। अल्पसङ्ख्यकमा रञ्जित कर्ण हुनुहुन्छ र दलितमा रौतहटका धर्मेन्द्र पासवान पर्नुभएको छ। बागमती प्रदेशबाट हामीले महिला हाम्रो कङ्ग्रेसको भागमा परेको हुनाले चितवनकी गीता देवकोटा त्यसमा छानिनु भएको छ र गण्डकीबाट जगत तिमसिना हुनुहुन्छ र लुम्बिनीबाट चन्द्र केसी र बासु जङ्गली हुनुहुन्छ भने कर्णालीबाट ललितजङ साई हुनुहुन्छ र यसै गरी सुदूरपश्चिमबाट खम्बखाती गरेर 9 जनाको आज नै उहाँहरूको चाहिँ मनोनयन पत्र दर्ता हुने निर्णय भएको छ र यो निर्णय पार्टीबाट सर्वसम्मत निर्णय भएको छ। हामीले नेकपासँग वार्ता गर्दै गर्दा विभिन्न कुराले उहाँहरू असहमति जनाएर राति चाहिँ हिजो बेलुकाको अन्तिम निर्णयमा हामी अहिले चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र लोसपा नै मात्रैको तालमेल हुन पुग्यो। यसमा विभिन्न कारणहरू छन्। उम्मेदवारी दिनुहुन्छ। हस्, धन्यवाद।
राष्ट्रिय सभामा अन्य दलसँग तालमेल र उम्मेद्वार चयन गर्ने विषयमा कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने फरक मत राख्नु भएको छ। तालमेलको सैद्धान्तिक आधार नभएको उम्मेद्वार समेत नेताको खल्तीबाट झिकेर चयन गरिएकाले फरक मत राखिएको थापाले बताउनुभयो। उहाँले एकलौटी ढंगले उम्मेद्वार चयन गरेर केन्द्रीय कार्य समिति र संसदीय बोर्डको मान मर्दन गरेकाले त्यसको स्वामित्व आफूहरूले नलिने स्पष्ट पार्नुभयो।
तालमेलको यसको सैद्धान्तिक आधार के हो, यो किन गरेको हो? हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नुपर्नेछ।
यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुराहरू केही पनि थाहा नहुने, सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने, सम्पूर्ण पार्टीको जिम्माको निर्णयले त्यो निर्णयको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। यो न्यायपूर्ण पनि छैन, यो गर्नु पनि हुँदैन। त्यसैले पार्टीको बैठकमा मैले राखेको आजको असहमति पहिलो कुरा, तपाईँहरूले जुन तालमेल गर्ने निर्णय गर्नुभएको छ, जेको आधारमा त्यसलाई जुन त्यसलाई जे आधार दिनुभएको छ, त्यो कुनै पनि निर्णयहरू हाम्रो यहाँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आएर यसमा तर्कपूर्ण छलफल भएर भएको निर्णयहरू होइनन्। त्यस कारणले गर्दा यो निर्णयको स्वामित्व हामी लिँदैनौँ। एक दुई, राष्ट्रिय सभाको उम्मेदवारी चयनका सन्दर्भमा हिजो यहाँ के प्रस्ताव गरियो भने यहाँबाट सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने भनेर प्रस्ताव गरियो। मैले नै त्यो प्रस्तावमा यहाँ त यो केन्द्रीय समिति छ, संसदीय बोर्ड छ, यी समितिहरूको यो हदसम्म त मानमर्दन नगरौँ न भनेर राखेर मैले नै आपत्ति प्रकट गरेँ। त्यस कारणले गर्दा ल ठिक छ भने आजको बैठक राखिएको। तर आजको यहाँ बैठकमा रमाइलो के हो भने यहाँ नाम प्रस्ताव गर्नको लागि यहाँ आइएको छ, तर यहाँ नाम प्रस्ताव गर्न बाँकी नै छ, उम्मेदवार यहाँले पारित गर्न बाँकी नै छ, उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। यो हदसम्मको महामन्त्रीलाई हेप्ने, पेल्ने, कर्नर गर्ने कुरा त चलि नै रहेको हो। यसको आफ्नो ठाउँमा छँदैछ, यसको आफ्नो आफ्नो ढङ्गले यसका बारेमा हाम्रो क्रिया प्रतिक्रियाहरू होलान्। तर यो सिङ्गो संसदीय बोर्ड, केन्द्रीय समिति, यो सबैलाई यसको यसरी मानमर्दन गरिएको छ आज। यसरी हेपेको, योभन्दा पहिले यो हदसम्म हुँदैन थियो। म अघिल्लो पटकको राष्ट्रिय सभाको बैठकको बेलामा सभापति तल कार्यकक्षमा बस्नुभएको, हामी माथि बसेको, हामी रातभर छलफल गरेर बिहान अस्ति समानुपातिकै बेलामा पनि हाम्रो विमतिहरू छन् आफ्ना कुरामा, तर कम्तीमा पार्टीको कार्यालयमा बसेर नामहरूको बारेमा खुला छलफल गरेर त्यसमा कोही हाम्रा सहमति असहमति प्रकट गरेर गरेको। तर यसरी मलाई अहिलेसम्म याद छैन है, किनकि यहाँ राष्ट्रिय सभाको आज जसरी उम्मेदवार चयन गरियो, यो केन्द्रीय कार्य समितिको पनि मानमर्दन भयो, संसदीय बोर्डको पनि मानमर्दन भयो। त्यसैले महामन्त्रीको रूपमा संसदीय बोर्ड र केन्द्रीय कार्य समितिको मानमर्दन गरेर बसेको कुरामा कम्तीमा मेरो ठाउँबाट मैले वैधानिक मेरो आफ्नो हैसियतबाट मैले यसको लिखित फरक मत राख्नुपर्छ भने र मेरो आफ्नो लिखित फरक मत राखेँ। त्यसो के हुन थाल्यो बिस्तारै बिस्तारै भने यहाँ बोलाएको छ, चिसोमा राखेको छ, बैठक भनेको छ, छलफल कहाँ हुन्छ, निर्णय कहाँ हुन्छ, यहाँ आएको छ सबले अरूले किन ताली बजाउनु भएको मलाई थाहा छैन, मैले बजाइनँ। कम्तीमा मलाई बजाउनु हुन्न भन्ने लाग्यो, मैले बजाइनँ। अर्को महामन्त्री स्वास्थ्यको कारणले गर्दा आउनु पाउनु भएन, उहाँको पनि समान ढङ्गले यी असहमतिहरू छन्। हामी दुईका बिचमा यी विषयका बारेमा छलफल भएको छ, यी प्रक्रियासँग हाम्रो असहमति हो।
महामन्त्री थापाले आफूहरूलाई हेप्ने क्रम जारी रहेकाले अब यस्तै गरी पार्टीको काम अघि बढ्न नसक्ने चेतावनी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि बुधबार मनोनयन हुने र आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन गर्ने कार्यतालिका रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आजको दिनसम्म आफू कुनै पार्टीमा आबद्ध नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको 29औं स्थापना दिवसका अवसरमा बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा मन्त्री खरेलले आजको दिनसम्म कुनै पार्टीमा प्रवेश नगरेको र पार्टी प्रवेशका लागि कुनै वार्ता र छलफल समेत नभएको स्पष्ट पार्नु भएको हो। आफ्ना बारेमा विभिन्न चर्चा चल्ने गरेको भन्दै उहाँले चुनाव लड्ने वा नलड्ने समेत कुनै निर्णय नगरेको बताउनुभयो। मन्त्री खरेलले आफू र सरकारको सम्पूर्ण ध्यान तोकिएको समयमा नै निर्वाचन गर्नेमा केन्द्रित रहेको धारणा राख्नुभयो। संचार माध्यमबाट हुने गलत सूचनाले निर्वाचनलाई समेत असर गर्न सक्ने भएकाले सहज हुन उहाँले आग्रह गर्नुभयो। उहाँले फागुन 21 गते हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न हुने भन्दै संचार माध्यमले पनि सही सूचना प्रवाह गर्न आग्रह गर्नुभयो।
अहिले अब हेर्नुहोस्, चुनाव आउँदैछ। चुनाव आइरहेको सन्दर्भमा सबैभन्दा बढी सञ्चार माध्यम सजग हुनुपर्नेछ। तपाईँले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक न्युज दिनुभयो भनेदेखि त्यसले गर्दाखेरि समग्र चुनावलाई नै प्रभाव पार्न सक्छ। म पछिल्लो यहाँहरूलाई भनौँ मेरै कुरा, म चुनावमा उठ्ने रे भन्ने पनि कुराहरू आयो, फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने भन्ने पनि आयो, यो क्षेत्रबाट उठ्ने रे ऊ क्षेत्रबाट उठ्ने रे भनेर पनि आयो, सञ्चार माध्यममै आयो। म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन।
पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिनँ केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन। तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, यही दोहोऱ्याएर भन्दैछु कि मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन। तर मिडिया आउटलेटहरू जसरी देखिराखिएको छ, यसलाई कसरी भन्नुहुन्छ तपाईँहरू, कसरी लिनुहुन्छ? त्यसैले हामीले के गरौँ भनेदेखि जुन पत्रकारितामा एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी हामी भन्छौँ नि, त्यो पत्रकारितामा कायम रह्यो भने मात्रै त्यसले विश्वासको वातावरण तयार गर्छ। सञ्चार माध्यम भनेको त चाहिँ नि समाजको ऐना हो, त्यही रूपमा हामी प्रस्तुत हुनुपर्छ। र म सबैलाई आग्रह गर्न चाहन्छु, चुनाव आउँदैछ, चुनाव आउने सन्दर्भमा मतदाता शिक्षालाई अझै बढी प्रभावकारी पार्ने कुरा, चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउने सन्दर्भमा, सही उम्मेद्वारलाई जिताउने सन्दर्भमा, सही ठाउँमा सही तरिकाले भोट रद्द नभइकन मत हाल्ने कुराहरूमा, जनतालाई जागरुक बनाउने कुराहरूमा र राम्रो नेतृत्व चयन गर्ने कुराहरूमा कसैको भूमिका सबैभन्दा प्रभावकारी र महत्त्वपूर्ण हुन्छ भने त्यो सञ्चार माध्यमकै हो। फागुन 21 मा हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गबाट त्यो निर्वाचन सम्पन्न हुनेछ र त्यो निर्वाचनमा सही सूचना, तथ्यपरक सूचना, सन्तुलित सूचना र समाचार अनि क्रेडिबल विश्वसनीय सूचना र समाचार यहाँहरूले सम्प्रेषण गरिदिनु पर्यो। सरकारको प्रवक्ताबाट म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यसरी सही सूचना र समाचार दिनुभयो भने जनता लाभान्वित हुन्छन् र चुनाव राम्रोसँग सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
कार्यक्रममा विभिन्न पत्रकारिता पुरस्कारहरू प्रदान गरिएको थियो। गैरन्यायिक रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै विरोध स्वरूप काठमाडौँमा मोटरसाइकल र्याली सहित प्रदर्शन गरिएको छ। खोला मापदण्ड विरुद्ध भूमि अधिकार संरक्षण समितिले बुधबार काठमाडौँमा मोटरसाइकल र्याली सहित प्रदर्शन गरेको हो। काठमाडौँको टेकुबाट सुरु भएको मोटरसाइकल र्याली सहितको प्रदर्शनले उपत्यकाका विभिन्न नगर परिक्रमा गरेको थियो। प्रदर्शनमा सहभागीहरूले जनताको सम्पत्तिको अधिकार सुनिश्चित गर, गैरन्यायिक खोला तथा सडक मापदण्ड खारेज गर, भूमिमा हाम्रो प्राण छ लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीबास लाग्ने अवस्था आएकाले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ।
माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा 5 जनाको उम्मेदवारी दर्ता भएको छ। कोशी प्रदेशबाट महिला, दलित र अन्य गरी 3 जना सदस्यका लागि निर्वाचन हुन लागेकोमा महिला र दलिततर्फ 2-2 जनाको उम्मेदवारी परेको छ भने अन्यमा भने 1 जनाको मात्र उम्मेदवारी दर्ता भएको निर्वाचन अधिकृतको कार्यालय विराटनगरले जनाएको छ। महिलातर्फ एमालेबाट रोशनी मेचे र नेपाली कम्युनिस्ट पार्टीबाट नमिता नेउपाने, दलिततर्फ एमालेबाट सोमनाथ पोर्तेल र नेपाली कम्युनिस्ट पार्टीबाट खेमराज नेपालीको मनोनयन दर्ता भएको निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश भीष्मराज प्रसाईले जानकारी दिनुभयो। यसैगरी अन्यमा नेपाली कंग्रेसका सुनिल बहादुर थापाको मात्र मनोनयन दर्ता भएपछि निर्विरोध हुनुभएको छ। माघ 24 गतेदेखि दाबी विरोध, नाम फिर्ता लगायतका प्रक्रिया पूरा गरेपछि माघ 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरिने र त्यति बेला मात्र निर्विरोधबारे जानकारी हुने निर्वाचन अधिकृत प्रसाईले बताउनुभयो।
उजुरी दिने 24 गते भोलि 4 बजेसम्म दाबी उजुरी दिने मिति तोकिएको छ भने उम्मेदवारको नामावली प्रकाशन 26 गते हामी प्रकाशन गर्छौँ। त्यसको जाँचबुझ निर्णय गरिसकेर त्यस पछाडि 27 गते उम्मेदवारले इच्छा भए बमोजिम उहाँहरूले आफ्नो नाम फिर्ता लिन सक्नुहुन्छ र त्यही 2082 साल 9/27 गते नै हामी 1 बजेदेखि 2 बजेभित्रमा उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्दछौँ। निर्विरोध भन्नाले घोषणा भएको त होइन, तर एकजनाको मात्रै एउटा त्यो अन्य समूहमा एकजनाको मात्रै उम्मेदवारी दर्ता भएको हुँदाखेरि अब यसमा छानबिन गरेर अन्तिम नामावली प्रकाशन भइसके पछाडि मात्रै निर्विरोध भएको होइन भन्ने कुराको घोषणा गर्दछौँ।
राष्ट्रिय सभाको 18वटा पदका लागि निर्वाचन भइरहेकोमा कोशी प्रदेशबाट 3 जनाका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा प्रदेश सभाका 93 र स्थानीय तहका प्रमुख उपप्रमुख 274 गरी 367 जना मतदाता रहेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि देशभर उम्मेद्वारहरूको मनोनयन दर्ता भएको छ। राष्ट्रिय सभामा रिक्त हुने कुल 18 सदस्यका लागि निर्वाचनका लागि देशैभरका सातै प्रदेशमा उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका हुन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि काङ्ग्रेस, एमाले र मधेस केन्द्रित दलबीच तालमेल भएको छ भने नेपाली कम्युनिस्ट पार्टी नेकपा एक्लै चुनावी मैदानमा होमिएको छ। आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन दिउँसो अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। त्यस्तै यही पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यतालिका रहेको छ। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि 18 सदस्य पद रिक्त हुँदैछ। आयोगले राष्ट्रिय जनगणना 2078 अनुसार मतदाता र मतभार सार्वजनिक गरिसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा र स्थानीय तहका प्रमुख एवं उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मतदाता छन्। गत 23 र 24 भदौमा भएको जेन्जीहरूको प्रदर्शनका क्रममा शहीद भएकाहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि शहीदहरूको सम्झनामा शहीद परिवार, घाइते परिवार लगायत युवाहरूले दीप प्रज्वलन गरेका थिए। दीप प्रज्वलनमा गृहमन्त्री ओमप्रकाश अर्याल लगायत पुग्नु भएको थियो। सो क्रममा गृहमन्त्री अर्यालले जेन्जी युवा पुस्ता देशका सबै क्षेत्रमा रहेकाले सबै युवाहरू मूल प्रवाहमा आउनुपर्ने र यसका लागि सरकारले उचित वातावरण बनाउने बताउनुभयो। जेन्जी शहीद परिवार र प्रधानमन्त्रीबीच भएको सम्झौता नै वर्तमान सरकारको मार्गदर्शन भएको उहाँको भनाइ छ। त्यस्तै मन्त्री अर्यालले उक्त सम्झौता कार्यान्वयनका लागि ध्यान केन्द्रित गरिएको बताउनुभयो।
हाम्रो उद्देश्य के छ भने जेनजी पुस्ता नयाँ पुस्ता कुनै एउटा पार्टीमा एउटा क्षेत्रमा मात्रै छैन, सर्वत्र छ, जहाँ जहाँ छ त्यो अब मूल प्रवाहमा आउनुपर्छ र मूल प्रवाहमा ल्याउनको लागि सरकारले पहल गर्छ। जहाँ हुनुहुन्छ मूल प्रवाहमा ल्याउँछौँ हामीले। मूल प्रवाहमा ल्याउनको लागि उचित वातावरणको निर्माण गर्छौँ। त्यो कार्यको थालनी हामीले गरिसकेका छौँ। र सबभन्दा ठुलो कुरा जेनजी प्रतिनिधि र त्यसमा पनि शहीद परिवारको तर्फबाट पनि नै सबभन्दा पहिलो हस्ताक्षर छ र नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले हस्ताक्षर गर्नुभएको छ। त्यो सम्झौता, जेनजीसँग गरिएको सम्झौता नै यो सरकारको राजनीतिक मार्गदर्शन हो। त्यसकारणले त्यो सम्झौता कार्यान्वयन हुँदै जाँदाखेरि जेनजी पुस्ता र नवयुवा पुस्ता राज्यको मूल प्रवाहमा स्वतः आउँछ, शासकीय मूल प्रवाहमा स्वतः आउँछ। त्यसलाई कार्यान्वयनको लागि हामी सबैले ध्यान दिनुपर्छ। सम्झौता भइसकेपछि फेरि त्यसमा चाहिँ ध्यान नदिने काम गर्ने छुट सम्झौताको कुनै पनि पक्षलाई छैन, नेपाल सरकारलाई पनि छैन र जेनजीलाई पनि छैन, आन्दोलनकारी जनआन्दोलनकारीलाई पनि छैन। यो कुराको सुनिश्चितता हामीले गर्नै पर्छ। जब यो सम्झौतामा भएको राजनीतिक मार्गदर्शन केन्द्रमा पर्छ, सो सँगसँगै यसमा चाहिँ यसको प्रमुख हिस्सेदारको रूपमा जेनजी पुस्ता, जेनजी आन्दोलनकारी, नवयुवा पुस्ता स्वतः पर्छ। यो कुरा हामीले कार्यान्वयन गर्छौँ, यसलाई व्यवहारबाटै हामीले देखाउन चाहन्छौँ। गृहमन्त्रीको जिम्मेवारीमा रहेर मैले निष्ठापूर्वक काम गर्दै जानेछु, साहसपूर्वक काम गर्दै जानेछु, आफ्नो जिम्मेवारी पुरा गर्नेछु र यसपछि पनि म फेरि पनि आउने यही सडकमै हो। यहाँहरूलाई थाहा छ, मैले घोषणा गरिसकेको छु। म यहाँहरू समक्ष नै छु, यहाँहरूसँग नै सहकार्य गर्ने हो र यही सुशासनको मुद्दा नै बोक्ने हो मैले। त्यसकारणले अब मेरो फेरि पुनर्मिलन, यही सडकमा पुनर्मिलन हुने समय पनि धेरै छैन। जे अहिले कार्यभार तोकिएको छ। एउटा सहज वातावरणमा चुनाव गराउने र त्योभन्दा अगाडि सुशासनका मुद्दाहरू स्थापित गर्ने, सुशासनसँग सम्बन्धित कामहरू गरेर देखाउने र त्यसपछि आफ्नो कार्यभार पुरा गरेर फेरि एउटा सर्वसाधारण नागरिकको रूपमा आउने र यही सडकमा यहाँहरूसँगै हातेमालो गर्ने हो।
उहाँले आफूले गृहमन्त्रीको पदमा रहँदा जिम्मेवारीपूर्वक काम गर्ने भन्दै आफ्नो कार्यकाल सकिएपछि सडकमा आएर सुशासनको पक्षमा एक भएर लड्ने धारणा राख्नुभयो।
राष्ट्रिय खेलकुद परिषद राखेपाले अखिल नेपाल फुटबल संघ एन्फाले माघ 28 गतेलाई तोकेको निर्वाचनलाई स्वीकृति दिन अस्वीकार गरेको छ। निर्वाचनको स्वीकृत माग गर्दै एन्फाले दिएको निवेदनमा परिषदले संघको विधान संशोधन गर्दै तहगत निर्वाचन गर्न निर्देशन दिएको हो। परिषदको निर्देशनसँगै पुराना मतदाता लिएर नेतृत्वमा अनुमोदन हुनेछ। एन्फाको कार्यसमितिले काम गर्न सकिएको कारण देखाउँदै 2082 साल माघ 28 गते झापामा निर्वाचन गर्ने निर्णय गरेको थियो। एन्फाको निर्णय विरुद्ध असन्तुष्ट पक्षले परिषदबाट उजुरी दिँदै तहगत निर्वाचनबाट केन्द्रीय निर्वाचन हुनुपर्ने माग गरेका थिए। परिषदले खेलकुद ऐन र नियमावली अनुसार एन्फाको विधानलाई संशोधन गर्न र तहगत निर्वाचन गर्न आवश्यक निर्देशन समेत दिएको छ। राष्ट्रिय अन्डर-19 महिला फुटबल टोलीको सहायक प्रशिक्षकमा अनु लामा र राजु तामाङ नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले बुधबार सहायक प्रशिक्षकमा लामा र तामाङलाई नियुक्ति पत्र प्रदान गर्नुभएको हो। पोखरामा माघ 16 गतेदेखि माघ 24 गतेसम्म आयोजना हुने साफ अन्डर-19 महिला च्याम्पियनसिपलाई लक्षित गरी यी दुई सहायक प्रशिक्षकलाई नियुक्त गरिएको हो। यसअघि नै एन्फाले सुमन श्रेष्ठलाई मुख्य प्रशिक्षकमा नियुक्त गरिसकेको छ। साफ अन्डर-19 महिला च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा हाललाई 47 खेलाडी बोलाइएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।